हामी सबैले सुनेकै कुरा हो, अँध्यारो पछि उज्यालो आउँछ। तर जब हामी आफै त्यो अँध्यारोमा हुन्छौँ, आशाको किरण कसरी खोज्ने? आजको यो प्रस्तुति त्यही खोजको बारेमा एउटा सानो तर निकै शक्तिशाली कथा हो। एउटा यस्तो कथा जसले हामीलाई सबैभन्दा निराश क्षणमा पनि एउटा सानो प्रकाशले कसरी पुरै जीवन बदल्न सक्छ भनेर देखाउँछ।
ल, कथाको सुरुवात गरौँ। हरेक कथामा एक पात्र हुन्छ, होइन र? हाम्रो कथाको पात्र हो निर्दोष। नाम जस्तै सरल, तर उसको जीवनको यात्रा भने निकै नै जटिल थियो। आउनुहोस्, उसको कथालाई नजिकबाट निहालौँ।
अब कुनै पनि यात्राको सुरुवात सधैँ सजिलो कहाँ हुन्छ र? निर्दोषको यात्रा त झन् निराशा र सङ्घर्षको गहिरो अँध्यारोबाट सुरु भएको थियो। यो उसको जीवनको त्यो समय थियो जहाँ हरेक कुनाबाट समस्याहरूले उसलाई घेर्दै थियो। उसको सबैभन्दा पहिलो र सायद सबैभन्दा ठूलो समस्या थियो पैसाको अभाव। जब हात खाली हुन्छ नि, तब ठूला ठूला सपनाहरू पनि ओझेलमा पर्दा रहेछन्। यही आर्थिक सङ्कटले उसको आत्मविश्वासलाई दिनदिनै कमजोर बनाउँदै थियो।
तर पैसाको अभावभन्दा पनि ठूलो चोट तब लाग्दो रहेछ जब तपाईँलाई सबैभन्दा बढी साथ चाहिएको हुन्छ र त्यही बेला आफ्नै साथीहरूले मुख फर्काउँछन्। हो, निर्दोषको जीवनमा त्यस्तै भयो। अब ऊ आर्थिक रूपमा मात्र होइन, भावनात्मक रूपमा पनि पुरै एक्लो र रित्तो भएको थियो।
उसले जति प्रयास गर्थ्यो, हारले उसलाई त्यति नै पछ्याउँथ्यो। यस्तो लाग्न थालेको थियो मानौ असफलता उसको छाया बनेको थियो, जसबाट ऊ कहिल्यै उम्किन सक्दैनथ्यो। यही सोचले उसलाई निराशाको गहिरो खड्डालमा धकेलिरहेको थियो। अनि जब चारैतिरबाट आशाका ढोकाहरू बन्द हुन्छन्, मनले आफैलाई एउटा प्रश्न सोध्छ, के मेरो भाग्यमा सधैँ हार्नु नै लेखिएको छ? यो प्रश्न उसको पीडा र निराशाको सबैभन्दा गहिरो आवाज थियो।
तर कथाको सबैभन्दा सुन्दर पक्ष यही हो, जब रात सबैभन्दा अँध्यारो हुन्छ, तब नै बिहानीको पहिलो किरणको सम्भावना जन्मन्छ। अब निर्दोषको कथाले एउटा यस्तै अप्रत्याशित तर सुन्दर मोड लिँदैछ।
कहिलेकाहीँ जीवन बदल्न ठूलो घटना चाहिँदैन, मात्र एक शान्त रात र खुला आकाश नै काफी हुन सक्छ। त्यो रात निर्दोषको जीवनको लागि त्यस्तै एक निर्णायक रात बन्न लागेको थियो।
आफ्नो मनको अँध्यारोमा हराएको उसले जब आकाशतिर हेर्यो, उसले त्यहाँ सायद आफ्नै प्रतिबिम्ब देख्यो। चारैतिर घना अन्धकार, तर त्यो अँध्यारोको बीचमा एउटा सानो तारा एक्लै तर कति अटल भएर चम्किरहेको थियो।
र त्यही एउटा साधारण दृश्यले उसको मनमा एउटा शक्तिशाली प्रश्न जन्मायो। यदि त्यो सानो तारा यत्रो अँध्यारोमा एक्लै चम्कन सक्छ भने म किन सक्दिनँ? यो एउटा प्रश्न मात्र थिएन, यो त उसको निराशाको पर्खाल तोड्ने पहिलो हथौडा थियो। यही सोचले उसको भित्र निभ्न लागेको आशाको दियो फेरि बालिदियो।
ल, प्रेरणा त मिल्यो, तर प्रेरणा पाउनु मात्रै त काफी हुँदैन, होइन र? अब प्रश्न थियो, निर्दोषले त्यो सानो आशाको किरणलाई आफ्नो जीवनको सूर्य कसरी बनाउँछ? यहाँबाट सुरु हुन्छ उसको रूपान्तरणको वास्तविक र कठिन यात्रा।
कुनै पनि ठूलो परिवर्तनको बाटोमा सामान्यतया तीन चरणहरू हुन्छन्। पहिलो, नयाँ संकल्प। उसले निर्णय गर्यो, अब म फेरि उठ्छु। दोस्रो, कडा परिश्रम। उसले हरेक दिन नथाकी मेहनत गर्न थाल्यो। र तेस्रो, धैर्य, किनकि उसले बुझ्यो कि राम्रो कुरा हुन समय लाग्छ। बिस्तारै उसको जीवनमा सकारात्मक नतिजाहरू देखिन थाले।
जसरी एउटा सानो बिउलाई विशाल रुख बन्न समय लाग्छ, त्यसैगरी जीवनमा सकारात्मक परिवर्तन पनि रातारात हुँदैन। निर्दोषले धैर्यताका साथ मेहनत गरिरह्यो र समयसँगै उसको परिश्रमले रङ देखाउन थाल्यो।
र हरेक सङ्घर्षको कथाको अन्त्यमा एक विजयको अध्याय अवश्य हुन्छ। अब हेरौँ निर्दोषको त्यो अथक परिश्रमले उसलाई कहाँसम्म पुर्यायो। यो चित्रले सायद हजारौं शब्दहरू बोल्छ। यसले निर्दोषको पूरा यात्रालाई देखाउँछ, काँडाहरूबाट फूलहरूसम्मको यात्रा। सोच्नुहोस् त, हिजो जो हार र निराशामा डुबेको थियो, आज उही व्यक्ति सफलता र प्रेरणाको प्रतीक बनेको छ।
साँचो सफलता सायद त्यही हो जुन व्यक्तिगत मात्र रहँदैन। निर्दोषको यात्राले अरू हजारौंलाई आशा दियो। अब ऊ केवल एक सफल व्यक्ति रहेन, ऊ त समाजको लागि नै प्रेरणाको एक प्रकाश बन्यो। अन्तमा यो कथाले हामीलाई दुईवटा शक्तिशाली सत्य सिकाउँछ। पहिलो, अँध्यारो जतिसुकै गहिरो भए पनि त्यो सधैँको लागि हुँदैन। हरेक रातपछि बिहानै निश्चित छ। र दोस्रो, जित्नु भनेको कहिल्यै नलड्नु होइन, बरु लडेपछि फेरि उठ्ने हिम्मत गर्नु हो।
र जाँदा जाँदै यो कथाले हामी सबैको लागि एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जान्छ। निर्दोषको लागि त्यो प्रेरणा अँध्यारोमा चम्किरहेको एउटा तारा थियो। हरेक मानिसको जीवनको अँध्यारोमा त्यस्तै कुनै न कुनै चम्किलो तारा लुकेको हुन्छ। प्रश्न यो हो, त्यो के होला? एकपटक सोच्न जरुरी छ।